धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव ममका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सबैमा राधे राधे। यो श्लोक सहित सुरु भएको श्रीमद् भागवत गीता, जहाँ 18 अध्याय र 700 श्लोकहरू रहेका छन्। यो पुस्तक आफैमा एउटा महाज्ञान हो, जसले हाम्रो जीवनलाई जिउनको लागि जीवन सहज बनाउने धेरै उपायहरू दिएको छ। जब अर्जुन कुरुक्षेत्रको युद्ध मैदानमा दुविधामा थिए, त्यति बेला भगवान श्रीकृष्णले उनको दुविधालाई हटाउनको लागि दिएका महाज्ञानहरू रहेका छन्, जहाँ कर्म गर, फलको आशा नगर, स्वयंलाई चिन, आत्मज्ञान प्राप्त गर, मनलाई नियन्त्रित गर, सत्य र धर्मको मार्ग अपनाऊ, डर हटाऊ, आत्मबल बढाऊ, संसार परिवर्तनशील छ, सबै कुरा अस्थायी हो, स्वीकार गर, सद्गुण युक्त जीवन जिउ, योग र ध्यान गर, सबैलाई समान दृष्टिले हेर, आत्मा अमर छ, मुख्य कुरो हामी सबै समान हौँ, आत्मा अमर छ, सबैमा ईश्वरको अंश छ, ती कुरा ध्यान दिन जरुरी छ। कर्तव्य नछोड, परिश्रम गर, कर्तव्य गर, फलको आशा नगर। अवश्य वृक्ष रोपिसकेपछि त्यो वृक्षले फल दिन्छ। किन महत्त्वपूर्ण छ त भागवत गीता भन्दा जीवनलाई सही दिशा दिनको लागि, आत्मबल, धैर्य र सकारात्मक सोच बढाउनको लागि, शान्ति, प्रेम र करुणाको शिक्षा लिनको लागि, तनाव, डर र अनावश्यक चिन्ताबाट मुक्त हुनको लागि, सफल, सन्तुलित र सन्तोषजनक जीवन जिउन प्रेरित हुनको लागि। गीता केवल धर्मग्रन्थ होइन, यो एउटा जीवन जिउने कला हो, जसलाई भगवान श्रीकृष्णले आजभन्दा सम्भवतः 5500 या 6000 वर्ष अगाडि अर्जुनलाई युद्ध मैदानमा चाहिँ इभन दो आफन्तहरूलाई, गुरु लगायत आफू आफ्ना मान्यवरहरू आफन्तहरूलाई पनि जो चाहिँ अधर्मको पथमा थिए, युद्ध गर्नको लागि भगवानले प्रेरित गर्दै गर्दा दिएको यो दिव्य सन्देश हो। यो सन्देश यहाँभित्र धेरै कुराहरू छन्, जुन कुरो सम्भवतः यो छोटो 1-2 मिनटको भिडियोमा मैले सबै कुरो कभर गर्न सक्दिनँ होला। मनलाई नियन्त्रण गर, अहङ्कार, लोभ, क्रोध त्याग, जीवन जिउने कला हो यो। यसलाई सारांशमा यी सबै कथाहरू याद गर्न जरुरी छैन। यसले दिन खोजेको सन्देश यदि हामीले साँच्चै नै पालना गर्ने हो भने जीवन सहज र सुन्दर हुनेछ। सबैमा राधे राधे।